आज चाहिँ हामी हनी हन्टिङमा जाँदैछौँ। भिरमौरीको हनी हन्टिङमा भिरमौरी काट्नलाई चाहिने सामानहरू हुन् यिनीहरू जुन देखिराखेको। यो चाहिँ म एउटा एउटाको नाम तपाईहरुलाई भन्न गइरहेको छु। यसको नाम चाहिँ परेङ भन्छ। यो जुन परेङ हो यो चाहिँ यहाँको डोरी मालिङ्गोको चोयाद्वारा बनाएको हुन्छ। यो टेका टेका छ, यो टेका टेका देखिरहेको छ यसरी। यो पश्चिमतिर चाहिँ मैले हेर्दाखेरि यहाँ चाहिँ यो टेका चाहिँ जुन काठको बनाएको देखेको थिएँ, तर यहाँ त चाहिँ चोयाकै बाटेर बनाएको हुन्छ। यो परेङ भन्छ यसको नाम। यो चाहिँ भर्याङको काम गर्छ, यसले ल्याडरको काम गर्छ भने यो चाहिँ छपनी, यो चाहिँ मह छान्ने छपनी हो। यो चाहिँ डालो, यो चाहिँ मह झार्ने डालो। यो चोयाद्वारा बुनिएको हुन्छ। यो चाहिँ ठोकिँदा गर्दा पनि चाहिँ नफुट्ने भएको हुनाले प्लास्टिक बाल्टीहरूभन्दा राम्रो, अत्यधिक राम्रो हुन्छ। यो चुइँदैन। यो चाहिँ गादा भन्ने चाहिँ गादा, यो चाहिँ गादा, यो तिनवटा देखिराख्नु भएको छ गादा। यो चाहिँ परेङ के सुत भन्छ। योद्वारा चाहिँ मौरीको मह तलमाथि गर्ने काम गरिन्छ। र यो चाहिँ टोपी, मौरी काट्दा लाउने टोपी भएको यो यसरी यो टोपी है, यो टोपीहरू छ यसरी यो टोपी भएको यस्ता छन्। अब हामी चाहिँ केही बेरमा हनी हन्टिङमा हिँड्छौँ। अब हामी चाहिँ 2-3 दिनको लागि हनी हन्टिङमा हिँडिँदैछौँ। 3-4 दिन पछाडि हामी फर्किन्छौँ। ल हाम्रो परेङ है, परेङ है सबैलाई गते। ल हाम्रो साथीहरू ताखोलामा यहाँनिर भारी बिसाइराख्नु भएको छ। यो ताखोला, यो अनकट्टर जङ्गल छ। हामी घरबाट हिँडेको लगभग 2 घन्टा भइसक्यो यो जङ्गलको बाटो। हो हो, अत्यन्तै यो अनकन्टर ठाउँको यो लट्टेदा भन्छ स्थानीय वासीहरूले यसलाई। घरबाट हिँडेको यो जङ्गलको बाटो 2-3 घन्टा हिँडेपछि आइपुगेका छौँ हामी।
जोगेर आउनु है, जोगेर साथी, जोखिम ठाउँ छ, जोगेर आउनु।
ताखोला यो गाउँबाट 3 घन्टा हिँडेर यहाँ आइपुगेका छौँ हामी। यसरी मालिङ्गोमा झुन्डेर निक्लिनु परेको छ, यस्तो भिड छ। हो डेन्जर डेन्जर राख्नु भएको छ है डिल। मलाई त निक्लिन पनि एकदम गाह्रो भयो। हाम्रो साथीहरू असाध्यै अप्ठ्यारो भिडमा निक्लिराख्नु भएको छ। मौरीको खोदो यस्तो रहेछ हनी हन्टिङ, असाध्यै चाहिँ जटिल छ यो काम। यसरी यो तनातन गर्दै यो भिरमा यसरी एकले अर्कोलाई तान्दै मालिङ्गोको बुट्टाहरू अठाउँदै जानु परिरहेको छ। एकदमै डेन्जर छ। ल हाम्रो साथीहरूले भारी अत्यन्त कष्टको साथ तार्दै हुनुहुन्छ। यो कसरी तर्ने भन्ने बारेमा म चाहिँ चिन्तामा छु। यो खोला ठुलो छ, असारको दिन। उँधो चाहिँ ठुलो छाँगो छ फेरि यस्तो, यहाँदेखि झऱ्यो भने चाहिँ टिमले सबै हनी हन्टिङ टिम यता गोठ बनाउँदैछौँ। अब यहीँ हामी बस्छौँ। 4-5 घन्टाको लामो यात्रा पछाडि यहाँ आइपुगेका छौँ र यहाँ बस्छौँ र यहाँबाट हामी भोलि चाहिँ हनी काट्नका लागि हनी हन्टिङमा जान्छौँ। यो मासतिर एक यता हाम्रो धर्मभतिज। यहाँ अब चाहिँ हाम्रो बस्ने गोठ तयार भइरहेको छ। आजको रात हामी यहीँ बस्छौँ। यहाँ बिछाएर मेटिसहरू बिछाएर यहाँ गोठ बन्दैछ। यस्तो आगो बल्दैछ, आगो पनि फुकिसकेको छौँ। हाम्रो टिमले यसरी यहाँ खाना खाँदै हुनुहुन्छ। यसरी यो क्याम्पमा बसेर, यो हाम्रो क्याम्प यस्तो छ। यहाँ आगो, यहाँ एकजना भतिज। र अहिले चाहिँ हामी अब बिहानको खाना खाएर अब हामी मौरीको भिरतिर जाँदैछौँ। म बस्ने भिरतिर। हाम्रो साथीहरू तयार भइसकेको छ, डोको बोकेर, परेङ बोकेर, सबै आफ्नो आफ्नो सामान बोकेर अब यहाँदेखि हामी महको भिरतिर लाग्दैछौँ। मालिङको गाडी फाँड्दै हुनुहुन्छ, बाटो बनाउँदै हुनुहुन्छ हाम्रो दाइले। यहाँ यो घारीको बाटो, यो मालिङ्गोको घारी छ यहाँनिर, यो घारी फाँड्दै हुनुहुन्छ। यो मौरी यहाँ देखिराख्नु भएको छ, यो बिस्तारै धुवा फुक्दै हुनुहुन्छ हाम्रो साथीहरूले। यहाँ यस्तो छ भिर, यहाँ छ मौरी। तपाईँहरूले देखिराख्नु भएको छ मौरीको चाका। मौरीले यतिखेर धुवा लगाएपछि यो चाका छोड्दो रहेछ, चाका छोडिसकेको छ र यो भिर चाहिँ यस्तो छ। यो तलबाट यसरी धुवा लाउनुपर्छ। अहिले धुवा लाउने काम जारी छ। यहाँ परेङ टाङ्ने काम हुँदैछ। यो अहिले सुत परेङ टाँगिराखेको छ, अब काट्नलाई तयार तयार हुँदैछ। माथिबाट झर्दै हुनुहुन्छ। अब डालो जान्छ। यसरी थुत भनेपछि चाहिँ यो चाहिने सामानहरू तलबाट माथिको साथीहरूले उँभो तान्नुहुन्छ, देखिराख्नु भएको छ। दोस्रो यो डालोहरू जाँदैछ यसरी यसरी। ओ साध्यै जाडो छ, म चाहिँ जाडोले मर्न आँटेँ। पानी परिराखेको छ, जाडो छ, निकै हाइटमा छौँ, लगभग 3200 मिटरको हाइटमा छौँ। यहाँ काट्दै हुनुहुन्छ हाम्रो साथीले।
निस्किजाले झ्याल लाग्छ।
उसलाई त लाग्दैन। अलिक त भित्र कहाँ त है, अलिक भित्र। बच्चा काटीबाट अनि उता उता भित्र भित्र चाहिँ ठेल्नु है।
थोरै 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 फेकुकिन्छ नि, थोरै थोरै काट्नु,
छेउ छेउबाट काट पहिला। पहिला म पन्छेबाट एकचोटि।
थोरै थोरै काट्नु, धेरै काट्दा फेरि फेकुकिन्छ।
यो त बच्चा भरे नि थिएछ त।
थोरै थोरै काट्नु।
ए उता उता अब एक छेउबाट एक छेउबाट बिचमा लास्टमा छोड्नु।
बच्चा झरिसक्यो।
भरे पनि पुग्छ पुग्यो। त्यो त भरे पनि पुग्छ। पहिला उ दाबिलो राखिहाल्ने छौ,
यतापट्टिबाट नखा, यता कालो यतापट्टिबाट। तसरा खै तसराले पहिला
दाबिलो राखिहाल्न पहिला।
काबिलो माथि राखिहाल।
लाउँदै फेरि। हो हो हो, त्यहाँबाट भित्रबाट सिराको भित्रबाट हो, त्यहाँबाट पर।
पल्लोपट्टिबाट
त्यो उ चाहिँ झुन्डा न दाबिलो पहिला।
पहिला टुटाउनुपर्छ डालो बाट्ने रहेछ।
म सबै जालो लागेको छैन।
डाली पुनो।
ओ।
ओहो ओहो, यहाँ हो मौरी खोदो यसरी झारे। एकजना साथीले ठाउँमा रिसिभ गर्नुभएको छ तल। ल, यो चाहिँ मौरीको बच्चा, भिर मौरीको यस्तो हुन्छ। यस तलको बच्चाको भाग यो, माथिको महको भाग चाहिँ अर्कै हुन्छ। यहाँदेखि माथि महको भाग हुन्छ। खासै मह चाहिँ बर्सातले गर्दा रहेन रहेछ यो साल। 100% अर्ग्यानिक यो हाम्रो मह यसरी छपनद्वारा छानिँदैछ। यो बहुपयोगी औषधिको रूपमा प्रयोग गरिन्छ। यसरी झर्दैछ यो तल भाँडामा यसरी जम्मा भइरहेको छ। यो धेरै कुराको औषधि, सर्पले ठुङ्गेको, जिउ दुखेको, रुगामर्की लागेको, खोकी चलेको, यो टाउको दुख्दादेखि लिएर बहुपयोगी औषधिको रूपमा यसलाई प्रयोग गरिन्छ। यो हजारौँ लाखौँ जडीबुटीहरूको सम्मिश्रणद्वारा यो यसले चाहिँ कलेक्सन गरेर यो मौरीले बनाएको यो मह हो। अर्ग्यानिक छ। यो जुन छ यो देख्दै गरेको यो चाका, यसद्वारा चाहिँ मैन बनाइन्छ। यो मैन, यो यस्तो मैन, यसको मैन चाहिँ धेरै कुराको औषधि हुन्छ। टाउको दुख्दाखेरि के के सिंह वायु लाग्दा पनि यो जाति हुन्छ भन्ने चलन छ र यसले चाहिँ धेरै कुराको औषधिको रूपमा प्रयोजन गरिन्छ। हाम्रो साथीहरूले यसरी बच्चा यो निचोर्दै हुनुहुन्छ। यो मौरीको बच्चा, यसको यो खोस्टालाई चाहिँ हामीले यो मैन बनाउनको लागि उ गरिन्छ। योद्वारा, यो खोस्टाद्वारा चाहिँ मैन बनाइन्छ। यो बच्चा निचोर्दै हुनुहुन्छ।